सेवारो, यहाँहरूलाई नर्थ इस्ट वेब सर्ट्समा स्वागत छ। म एन्जल राई। आज 27 अक्टोबर 2020मा जसरी मेरो पछाडि ब्यानरमा देख्न सक्नुहुन्छ, आज भ्यालेडिक्टरी प्रोग्राम भएको छ याक्थुङ हिममा, याक्थुङ हाउसमा। 7 दिनको लामो प्रोग्राम, जसमा लिम्बू फोक यालक डान्स र पालाम सङ्ग्सको ट्रेनिङ भएको थियो। विभिन्न इन्स्ट्रक्टर्सहरूले यहाँ 26 जना ट्रेनीहरूलाई लिम्बूको डान्स र गीतमा ट्रेनिङ दिनुभएको थियो र आज भने सक्सेसफुल्ली यो 7 दिन लामो प्रोग्राम सिद्धिएको छ र यसमा चिफ गेस्ट हुनुहुन्थ्यो मिस्टर सामदुप लेप्चाज्यू, गेस्ट अफ अनर्स हुनुहुन्थ्यो एमपी इन्द्रहाङ लिम्बू र मिनिस्टर भीमहाङ सुब्बा। र हेर्नुहोस् नर्थ इस्ट वेब सर्ट्सले तयार पारेको यो रिपोर्ट।
सिक्किम याक्थुङ साप्सप सङ्घको अनि सिक्किम एकाडेमीको संयुक्त आयोजनामा राखिएको साप्ताहिक लिम्बू लोक नृत्य अनि लोकगीत विषय जुन तालिम राखिएको थियो र आज समापनको दिन हो र
मैले अघि त यसो गरेको थिएँ।
थिक नेत्सु।
लिम्बू लोकनृत्य र यहाँलाई हाम्रो कृतज्ञता पत्र राखिदिनु भएकोमा सिक्किम प्रदान गर्नुहुनेबाट सहयोग
भूमिका उयो भाषा सोजेथाङ सामेल।
बताएँ।
आज जुन यो गर्दैछौँ, यो यालाकमा हैन च्याब्रुङ नाच्ने, यो सबैको ट्रेनिङ आज हामी किन गर्दैथ्यौँ? कुनै समय यो त लाइफस्टाइल हुने थियो, कुनै समय यो त वे अफ लिभिङ थियो, कुनै समय हाम्रो जातिको हाम्रो पुर्ख्यौलीहरू यसरी जिउने गर्थे। आज जसरी तपाईँ हामी डिस्को जान्छौँ, जसरी क्याफेमा जान्छौँ, तपाईँ हामी गएर विभिन्न जग्गाहरूमा बसेर कुराकानी गर्छौँ, विभिन्न गानाहरू गाउने गर्थ्यौँ। आज हाम्रो लाइफस्टाइल कस्तो छ, यस्तै प्रकारको लाइफस्टाइल र वे अफ लिभिङ चाहिँ कुनै समयमा यालाकमा हुने गर्थ्यो, च्याब्रुङ हुने गर्थ्यो। तर आज यसलाई हामीले झगडा गर्नको निम्ति ट्रेनिङ गराउनु पर्दछ। हाम्रो भाइ बहिनीहरूलाई ल्याएर यो कुरा सिकाउनु पर्दछ। यसको अर्थ के हो त? यसलाई कुन प्रकारले हेर्ने? नेगेटिभ पर्सपेक्टिभले तपाईँले हेर्नुभयो भनेदेखि आज समाज विभाजनप्रति पो लागेको हो कि भनेर कसैले प्रश्न चिन्ह पनि उठाउँछ होला। सिक्किममा जतिवटा पनि भाषा बोलिन्छ, जतिवटा पनि भाषा पढिन्छ, जतिवटा पनि संस्कृतिहरू छ, त्यो संस्कृति भाषाहरूमध्ये लिम्बू संस्कृति र भाषा पनि एउटा हो। मेरो भन्नुको अर्थ हो, यदि सिक्किम डेभलपमेन्ट हुनु छ भनेदेखि कुनै जाति मासेर त्यसको डेभलपमेन्ट हुन सक्दैन, तर सबै जातिलाई यत्तिकै डेभलपमेन्ट गरेर लानुपर्छ र यसमध्ये लिम्बू जाति पनि पर्छ। त्यसैले गर्दा लिम्बूको पनि चौतर्फी डेभलपमेन्ट हुनुपर्छ। इन्डियाभरिमा, इन्डियाको पर्सपेक्टिभमा यदि हेर्नुहुन्छ भने, भारत देशको पर्सपेक्टिभमा हेर्नुहुन्छ भने चाहिँ हामी चाहिँ नेपाली भाषीहरू हो, हामी नेपाली बोल्नेहरू हो। एउटा देशको, एउटा राज्यको, एउटा समाजको सुन्दरताको प्रतीक हो।
यो लिम्बू भवन जहाँ हामी उपस्थित छौँ आज, जहाँ हामी बसेका छौँ, यो लिम्बू भवन एसकेएम सरकार आउनुभन्दा अगाडि यो लिम्बू भवनको यो फ्लोरहरू पनि इन्कम्प्लिट थियो, धेरैवटा कुराहरू इन्कम्प्लिट थियो। त्यस कारणले हाम्रा फर्मर प्रेसिडेन्टहरू साथै हाम्रा कल्चरका सेक्रेटरी हुनुहुन्थ्यो विद्या म्याडम, उहाँहरू हामी सबै एमपी साहब भएर हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई हामीले भेट्यौँ र उहाँको अगाडि हामीले कुरा राख्यौँ। हाम्रो लिम्बू भवनको स्थिति एकदम गम्भीर छ, यसलाई हाम्रो सरकारबाट जति हुनसक्छ त्यो चाहिँ हामी तपाईँको अगाडि हामी बिन्ती चढाउन आएको भन्ने हामीले कुरा गर्दाखेरि उहाँले एकै वचनमा जति पनि यो लिम्बू भवन कम्प्लिट गर्नुको लागि जति रकम लाग्छ, जति पनि पैसा लाग्छ, त्यो सब म सिक्किम सरकारबाट स्याङ्सन गर्छु, तपाईँहरूले डिपिआर बनाउनुहोस् भन्नुभएको थियो र डिपिआर बनिएको थियो। 130 लाखको डिपिआर बनिएको थियो, 1 करोड 30 लाखको तपाईँको डिपिआर बनेको थियो र 1 करोड 30 लाखमा अभाग्यवश कोरोना भाइरसले गर्दा अथवा कोभिड-19 को कारणले यो 1 करोड 30 लाख हामीले प्राप्त गर्न सकेन। तर 2021 को बजेटमा हाम्रो यहाँ कल्चर मिनिस्टर पनि हुनुहुन्छ, उहाँलाई पनि याद छ र हामीले 20 लाखको सहयोग यो लिम्बू भवनलाई कम्प्लिट गर्नुको निम्ति हामीले सहयोग सरकारबाट पाएको थियौँ र त्यसको युसीहरू पनि, युटिलाइजेसन सर्टिफिकेटहरू पनि हाम्रा एसवाईएसएसको अति आदरणीय प्रेसिडेन्टदेखि लिएर हाम्रा सम्पूर्ण मेम्बरहरूले कल्चर डिपार्टमेन्टमा बुझाइसक्नु भएको छ र हाम्रो सिएम साहबले एकदम पोजिटिभ कुरा राख्नु भएको छ। तपाईँहरूको लिम्बू भवनको कम्प्लिट गर्नु हाम्रो जिम्मेवार हो, हामी कम्प्लिट गर्छौँ, जति पनि लाग्छ तपाईँलाई हामीलाई भन्नुहोस्, हामी यो कम्प्लिट गर्ने चाहिँ सरकारको जिम्मेवार हो भनेर भन्नुभएको छ। त्यस कारणले यो उपरान्त जति पनि 1 करोड 10 लाख अब उपरान्त छ, यो कल्चर मिनिस्टरको अलरेडी उहाँलाई हामीले भनिसकेको छौँ, यसमा 20 लाख पाइसक्यौँ र 1 करोड तपाईँको 10 लाख पनि छिट्टै हामीले पाएर यो लिम्बू भवनलाई अर्को वर्ष हामीले कम्प्लिट दिएको पाउँछौँ भन्ने हामी ठुलो आशा राखेको छौँ। यहाँ कल्चर मिनिस्टरलाई पनि म आह्वान गर्न चाहन्छु। लिम्बूको धेरैवटा कल्चर, लिम्बूमा कल्चर एकदमै रिच छ, तपाईँलाई याद छ, यो मैले तपाईँहरूको अगाडि राख्नु पर्दैन किनभने डिफ्रेन्ट टाइप्स अफ तपाईँको धननाचमा पनि धेरै किसिम छ, थुप्रो रिच छ, तर हामीले सबै कुरा हामीले गर्नु सकेको छुइनँ। तर विशेष गरेर मलाई पनि यो च्याप्रुङ डान्स चाहिँ मैले पनि मेरो चाइल्डहुड लाइफदेखि नै मैले च्याप्रुङ डान्स कलेज लाइफसम्म गरेँ। एउटा सालबारी भन्ने जग्गा जुन चिसो पानीदेखि अलिकति माथि पर्छ, त्यो एरियामा एउटा ठुलो उनीहरूको स्टेट लेभलको प्रोग्राम थियो र मैले त्यो एरियामा पनि गएर एक महिना त्यहाँका हाम्रा लिम्बू भाइ बहिनीहरूलाई मैले एक महिना ट्रेनिङ गर्ने मौका पाएँ, ट्रेनिङ दिने मौका पाएँ र त्यहाँका लिम्बू भाइ बहिनीहरू पनि धेरै इन्ट्रेस्टेड हुनुहुन्थ्यो। सम्पूर्ण सिक्किमका लिम्बू दाजुभाइ दिदीबहिनीहरूलाई आशा छ तपाईँलाई यो जुन मौका तपाईँले ग्र्याब गर्नुभएको छ, यो मौका जुन तपाईँले समय खेरो फ्याँक्नु भएको छ, तपाईँ जुन समय दिनुभएको छ, यो कुरालाई तपाईँलाई गाउँ गाउँमा गएर तपाईँहरूले फेरि तपाईँहरूभन्दा बेसी हाम्रा भाइ बहिनीहरूलाई ट्रेनिङ दिनुहुन्छ होला भन्ने मलाई ठुलो आशा राखेको छु।
र त्यसै पनि लिम्बूहरू मलाई त साँच्ची नै राम्रो लाग्छ, किनभने लिम्बूहरूकोमा तपाईँ साँच्ची नै धनी छ। किनभने मलाई चाहिँ कसरी धनी छ भने तपाईँ कल्चरली सबै तपाईँकोमा गानादेखि लिएर वेशभावदेखि लिएर खानपिनादेखि लिएर सिन्सियरिटीदेखि लिएर तपाईँहरूकोमा एउटा इमान्दारपन आज जुन चाहिँ लिम्बूहरूकोमा छ साँच्चै नै त्यो चाहिँ एउटा मान्नुपर्ने छ। किनभने तपाईँ सिक्किममा हामी तपाईँ अब यो जातको कुरा हुन्छ होला, त्यो त होइन, तर इन्डिजिनियसमा चाहिँ तपाईँ हामीहरू चाहिँ हो सिक्किमको इन्डिजिनियसमा चाहिँ हामीहरू चाहिँ यहाँ खास ओरिजिनल हामी भोटे लेप्चा नेपाली र गभर्मेन्ट चङसुङ भनेर मैले चाहिँ सुनेको थियो। र चौङ तपाईँहरू पहिला चाहिँ तपाईँहरूले चौङ भनेर चाहिँ तपाईँलाई चिनिन्छ, लिम्बू भनेर चाहिँ हामीले बादमा सुन्यौँ, तर चौङ भनेर चाहिँ तपाईँले चिनिन्छ। र त्यस्तो प्रकारले तपाईँहरूको त्यो कल्चर जुन प्रकारले तपाईँहरूले ट्रेनिङ गर्नुभएको छ त्यो ट्रेनिङले भुल्नु हुँदैन। हाम्रो संस्कृति हाम्रो कल्चर कहाँ पुगिसक्यो, कुन चाहिँ यो खासमा सिकाउनु नपर्ने थियो, तर आज हामीले फेरि सिकाउनु पर्ने स्थितिमा आइरहेको छ। र भाइ बहिनीहरूले विशेष गरी आज यहाँ युनिभर्सिटीको भाइ बहिनीहरू, कलेजको नानीहरू, स्टुडेन्टहरू तपाईँहरू विशेष आउनुभएको छ र यो कल्चरलाई चाहिँ तपाईँले मेन्टेन गरेर कायम गरेर राख्नुपर्छ। तपाईँहरूको सायद चाँडै यो तपाईँको सप्लिमेन्ट्री बजेटमा सायद हुनसक्छ होला। त्यति बेला भयो भने यो तपाईँको राशि कति हुनसक्छ, 50 लाख जस्तो फेरि इन्स्टलमेन्टमा तपाईँले दिनुहुन्छ होला। र त्यसले गर्दाखेरि तपाईँले राम्रोसँग युज गरेर तपाईँले चलाउनु हुँदैछ, राम्रोसँग आजै गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। र त्यस्तै प्रकारले कल्चर डिपार्टमेन्टको माध्यमबाट तपाईँहरूको श्रीजङ्गामा श्रीजङ्गा बनाउनु भएको छ। लिम्बूको एउटा साँच्चै नै एउटा यादगार कुरो हो होइन, लिम्बूहरूको एउटा भगवान् जतिको हो, भगवानै हो श्रीजङ्गा। र त्यो तपाईँहरूको स्थापना हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले राम्रो सोचले अघि यहाँ भन्नुभएको छ, त्यो भएको छ। र दरबमा तपाईँहरूको मङ्खिम कल्चरको थ्रुबाट बनेको छ र अझै इत्यादि त्यस्तै प्रकारको धेरैवटा तपाईँको स्किम्सहरू यहाँ हुनेवाला छ। र यो जुन चाहिँ तपाईँको लिम्बूहरूको बारेमा तपाईँहरूको अझै पनि के के हुनुपर्ने छ कल्चरको विशेष जोडेको कारणले गर्दाखेरि यदि तपाईँहरूकोमा कुनै प्रकारको कल्चरको रिलेटिभमा तपाईँहरूको कुरा छ या त कुनै पनि त्यस्तो स्किम्सहरू छ भने तपाईँ हाम्रोमा लिएर आउनुहोस्, डिपिआर बनाएर लिएर आउनुहोस् र हामी सरकारमा हामीले के गर्नुपर्ने छ हामी तपाईँहरूलाई सहयोग गर्छु म भन्न चाहन्छु। र विशेष तपाईँहरूले जुन प्रकारले आज इन्स्ट्रक्टर्स सरहरूले म्याडमहरूले तपाईँले यहाँ घरमा गएर तपाईँको भाइ बहिनीहरूलाई पनि यस्तो प्रकारले सिकाउनुहोस्। आफ्नो संस्कृति आफ्नो कल्चरलाई बचाउने तपाईँहरूको काम हो, तपाईँ हाम्रो काम हो। र यो कल्चर र यो बचाएन भने चाहिँ तपाईँ हामी हाम्रो आइडेन्टिटी केमा पनि रहँदैन, सिर्फ एउटा मान्छेको नाममा मात्र रहने सम्भावना छ। त्यसले गर्दाखेरि तपाईँ हामी नै हाम्रो ड्युटी हो, हामीले यो हाम्रो भाइ बहिनीहरूले सिकाउनुपर्छ भन्ने म कुरा राख्दै मेरो धेरै म तपाईँ।
खास गरेर यो हामीले 7 डेजको हाकपारे पालम भनिन्छ, यो जुन चाहिँ लिम्बू समुदायको यो एकदमै फोक सङ हो। अन्त यो हामीले 7 डेजको यो एसवाइएसएस र सिक्किम एकाडेमी विथ कोलाबोरेसन सिक्किम एकाडेमीसँग भएको थियो। अन्त यो 7 डेजमा हामीले बिङ म पनि एउटा स्टुडेन्टै हो यो यसमा। अन्त यसमा एकदमै लिम्बू समुदायमा कस्तो प्रकारको फोक सङहरू हुँदो रहेछ, कस्तो प्रकारको फोक डान्सहरू हुँदो रहेछ, यो सिक्नु पायौँ हो। अन्त यसमा हामीले कुन चाहिँ प्रकारको रिदममा गाउनुपर्ने, कुन चाहिँ प्रकारको ट्युनमा गाउनुपर्ने र कुन चाहिँ प्रकारले गाउनुपर्ने र कति तरिकाको छ, यो हामीले सिक्नु पायौँ हो। र मलाई चाहिँ लाग्यो अब यो एकदमै पोजिटिभ हो। अन्त हामी स्टुडेन्ट पनि एकदमै पोजिटिभ थियौँ, फुल कोअपरेटमा थियौँ। अन्त मतलब हामीलाई सिकाउने ट्रेनर जति पनि हुनुहुन्थ्यो, सिकाउने सर म्याडमहरू, उहाँहरूले पनि एकदमै उहाँहरूले बेस्ट एफोर्ट दिएर हामीलाई सिकाउनु भयो। अन्त हामीले यसमा कतिवटा टाइप्सहरू रहेछ त्योहरू सिक्नु पायौँ हो। अन्त एकदमै राम्रै लाग्यो, एकदमै नयाँ कुरा सिक्नु पायौँ। र हामी यङ जेनेरेसनले यो एकदमै लोप हुँदै गरेको कुरा हो। हामीले आउँदो दिनमा यो कुरालाई सिकेर आउँदो जेनेरेसनलाई हामीले गाउँ गाउँ बस्तीतिर गएर आउँदो नयाँ कमिङ जेनेरेसनलाई हामीले सिकाउने हाम्रो एउटा कर्तव्य पनि बनिएको छ हो। अन्त यसमा हामी एसवाइएसएस र सिक्किम एकाडेमीलाई हामी बिङ स्टुडेन्ट एकदमै thank you दिन चाहन्छौँ।
तपाईँको नाम तपाईँ कहाँबाट हुनुहुन्छ?
म मनिहाङ सुब्बा, वेस्ट सिक्किमबाट हो र म सिक्किम युनिभर्सिटीको स्टुडेन्ट। Okay, thank you.
हामीसँग यति बेला इन्स्ट्रक्टर सर हुनुहुन्छ। Sir, welcome to North East Web Shots.
हजुर नमस्कार। एक्सपिरियन्स आज यो जुन चाहिँ 7 दिने तालिममा विशेष गरेर यहाँ धेरै नानीहरू एकदमै खुसी र उमङ्गका साथ नानीहरूले यो जुन चाहिँ तालिम लिएको छ र म एज ए चिफ इन्स्ट्रक्टर मैले जति अब यो विशेष गरेर हाम्रो लिम्बू को कल्चरमा विशेष गरेर दुई चारवटा यो लुप्त भइहाल्दै गरेको चाहिँ यो मैले अलिक रिसर्च गरेर खोजेर यहाँ नानीहरूलाई जुन चाहिँ एसओएसएसको माध्यमद्वारा नानीहरूलाई तालिम दिएको छु र म स्वयं र मेरो सहयोगी दल सबै नै हामी सक्षम भएको हामीलाई एउटा भरोसा छ र आउने दिनमा अवश्य नानीहरूले अब भोलिको दिनदेखि साँच्चै नै यो नानीहरूले राम्रो फलाउँछ फुलाउँछ भन्ने एउटा आशा छ र एकदम म धन्यवाद दिँदछु हाम्रो जो एसओएसएसका कमिटीलाई, किन उहाँहरूले यस्तो खालको एउटा आइडिया उहाँहरूले लिनुभयो र उहाँले यो आफ्नो कम्युनिटी आफ्नो समुदायप्रति एकदमै ठुलो जिम्मेवार उठाएर उहाँले आफ्नो समुदायको लागि एउटा चिन्तन मनन गरेर यो कुरालाई अगाडि बढाउनु भएकोमा उहाँलाई फेरि पनि धन्यवाद दिँदछु। र साथै हामी यो तालिम सुरु भएदेखि आजसम्ममा जति पनि भ्युवर्सहरू हुनुहुन्थ्यो सिक्किम इन्डियादेखि वर्ल्ड वाइडको, उहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, अन्य सम्पूर्ण सिक्किमवासीलाई, अरू कम्युनिटीकोहरूलाई पनि के?
अरू कम्युनिटीमा एकदम thank you so much. र यो एउटा इक्जाम्पल हो, हामीले गऱ्यौँ, अब यसरी नै तपाईँहरूले पनि अरू कम्युनिटी पनि यो आफ्नो आफ्नो यहाँ कुनै जातको कुनै के गर्दा यो कम्युनल हुन सक्दैन, किन आफ्नो आइडेन्टिटीको लागि हामीले आफ्नो जातको आफ्नो कल्चरको कुरा गर्नु र यो कल्चरलाई जगाउनु एकदमै अनिवार्य छ। त्यसर्थ हजुरहरू जो जति कम्युनिटी हाम्रो सिक्किममा हुनुहुन्छ सम्पूर्णले यो चिजले चाहिँ आफ्नो आइडेन्टिटीलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने म विनम्र बिन्ती गर्दछु। र यसमा हामी जसले गर्दैछ, जुन कम्युनिटी गर्दैछ, अरू रहेको कम्युनिटीले हामीले एकदम कोअपरेसन दिनु हामी तयारी हुनुपर्छ र दिनु पनि पर्छ भन्दै म तपाईँहरूलाई विनम्र बिन्ती गर्दछु। धन्यवाद। Thank you.
र अहिले हामीसँग अर्को इन्स्ट्रक्टर हुनुहुन्छ। Ma'am, welcome to North East Web Shots.
म रञ्जना सुब्बा। यहाँनिर अहिले हामीले पालम सिकाएर आज हामीले 7 दिनको कार्यक्रम आज पुरा गऱ्यौँ हामीले है। अनि सम्पूर्णलाई म के भन्न चाहन्छु भने यसरी नै अब यो हामीले आज सुरु गरेको आज एउटा सफल हुन पायौँ, सफल भयौँ र अब यसलाई नै फेरि बरकरार राखेर सबैले यो ताम्राङ्गे कुसरक्पा, खोइखो, सिरदापे अब यसलाई यसरी नै बरकरार राखेर स्टेजमा मात्रै नभएर एकछिन रमझम रमाइलोको लागि जहीँ पनि नाचेर यसलाई बरकरार राखेर अगाडि बढाएर सबैजना सिक्किमवासीहरू नाचेर खुसी रमाउने गरौँ भनेर चाहिँ अब मेरो चाहिँ यही छ सूचना सबैलाई।
हजुर, लिम्बूमा फोक डान्सहरूमा धेरै भिन्न भिन्न तरिकाको छ, तर तपाईँको आफ्नो पर्सनल फेभरेट चाहिँ कुन चाहिँ हो?
मेरो त पर्सनल फेभरेट भनेको यस्तो जोसँग म गाभिएर जिन्दगीमा एउटा मेरो अब हुन्छ नि अब लभ भनौँ, त्यसमा त म यो 2-3 दिन अब कुसरक्पामा नाच्छु।
हजुर हजुर
अब त्यो भनेको अब एउटा इमोसनल सङ, अब त्यो मेरो आफ्नै त्यो मेरो पर्सनल मेरो चोइस हो।
हजुर
अनि अरू यो ताम्राङ्गे क्याङजरी भनेको धेरै नाच्नु सकिँदैन, तर एकछिनमा मान्छेलाई धेरै मनोरञ्जन दिनु सकिने डान्सहरू यो ताम्राङ्गे, सिरदाप्पे अनि यो क्याङजोरी भन्ने यो अब क्याङजोरी भनेको जस्तै ठुम्का डान्स भन्छ, अब यसरी नै हाम्रो पनि यो आफ्नो आफ्नो चिनारीमा यो पनि हाम्रो ठुम्का डान्स हो, जसले चाहिँ यो कम्मर
हजुर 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 हजुर
जुदाएर लहराउनु सक्ने लहरायो हो। यो तरिकाले यो पहिला मनोरञ्जन गर्थ्यो है। अब यो कुरा हराइसकेको थियो, यो कुरालाई अब हामी सबै यो हामी चारैजना टिमले अब रिसर्च गरेर हामीले सकेसम्म चाहिँ ल्याउनु चाह्यौँ। अब अझै हामी कोसिस गर्दैछौँ।
हजुर। सबैभन्दा हार्ड हुन्छ नि, सबैभन्दा हार्ड स्टेप चाहिँ कुन चाहिँ डान्समा हुन्छ लिम्बूको?
हार्ड स्टेप भनेको यस्तो हो, यो
अलिकति स्टुडेन्ट्सहरूलाई है, ट्रेनिजहरूलाई सिक्नु अलिक गाह्रो परेको कुन चाहिँ थियो?
गाह्रो परेको त अब सबै यो केङजोरी नै थियो, केङजोरी र सिरतापे थियो। तर त्यही पनि अब 7 दिन सर्ट टाइममा अब यति सफल भयो, यति उहाँ यो स्टुडेन्टहरूले पनि अब साथ दिनुभयो। सर्ट टाइममा अब यतिको यो खोइखो भन्नेहरू जुन चाहिँ जहाँनिर एउटा थ्रिलिङको बेस भएको गीतहरू जहाँनिर निकै सङ्गीतको मास्टर गर्नेहरूलाई पनि 16-17 दिन बेगर डमी दिनु नसक्ने यो गीतहरू हो। यस्तो हार्ड हार्ड गीतहरू गाएरै पनि यतिको स्टेजमा उत्रिनु भयो, उहाँहरू सफल हुनुभयो। उहाँहरूको सफल हाम्रो सफल, हाम्रो सफल नै उहाँहरूको सफल। खुसी लागिरहेछ मलाई।
Thank you, all the best तपाईँको फ्युचरको लागि पनि।
Thank you, thank you, thank you so much.
हुन्छ त दर्शकवृन्द, यहाँहरूलाई अहिलेसम्म त थाहा पनि भइसक्यो होला, यो जोइन्टली अर्गनाइज गर्नुभएको थियो सिक्किम अकादमी र SYSS। म पढेर सुनाउन चाहन्छु, सुखिम याक्थुम साप्चोक सोङछुम भोले। र आजको प्रोग्रामको मेन मेसेज चिफ गेस्ट साथसाथै आमन्त्रित जतिजना पनि हुनुहुन्थ्यो उहाँहरूको मेसेज यही थियो कि आफ्नो परम्परा र आफ्नो संस्कृतिलाई जोगाएर राख्नुपर्ने अहिलेको पुस्ताको रेस्पोन्सिबिलिटी हो भनिकन। र यही मेसेजको साथमा नर्थ इस्ट वेब शोजलाई पनि लाइक, सेयर र फलो गर्न नभुल्नुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।